हेलो मिनासान, कोनिचिवा। आज चाहिँ हामी लेसन 1 को बुन्के खाइवा र रेबुन सुरु गर्न गइरहेको छौँ है त। ल हेर्नु है त, बुन्के भनेको के हो रे? बुन्के भनेको चाहिँ सेन्टेन्स प्याटर्न है। बुन्के भनेको के हो त? Sentence pattern. Sentence चाहिँ कुन तरिकाले बनेको छ त? हो, त्यो भनेको चाहिँ सेन्टेन्स प्याटर्न है त। ल हेर्नु, हाम्रो इचिबानमा 1 नम्बरमा के भनेको छ भन्दाखेरि पढ्नु त, वातासी वा माइकु मिरा देश भनेको छ है। वातासी वा माइकु मिरा देश है। वातासी भनेको के हो त? म। वातासी भनेको के हो त? म। यो चाहिँ हा हो हैन, हिरागानामा चाहिँ हा भनिन्छ, तर पार्टिकलमा के भन्छ अरे? वा। त्यसको मिनिङ के हो त? चाहिँ। माइकु मिरा भनेको चाहिँ मान्छेको नाम भयो। त्यसपछि देश भनेको के हो त? हो। अब हेर्नु त के भन्यो त सेन्टेन्सले? वातासी वा माइकु मिरा देश भन्यो है त। ठिक छ, वातासी वा माइकु मिरा देश भन्यो, म चाहिँ माइकु मिरा हो भन्यो है त। म को हो त? माइकु मिरा हो। हेर्नु है, वातासी भन्ने सब्जेक्ट भयो, वातासी भन्ने सब्जेक्ट भयो, अनि वा पार्टिकलले के गर्यो त? माइकु मिरा हो भन्ने सब्जेक्टलाई डिफाइन गर्यो है त। म को हो त? माइकु मिरा हो। अब हेर्नु 2 नम्बरमा के छ त? सान्तोसु सान वा गाक्से ज्या आरिमासेन भन्यो है त। के भन्यो त? सान्तोसु सान वा गाक्से ज्या आरिमासेन भन्यो। सान्तोसु सान भनेको के हो त? मान्छेको नाम भयो। वा भनेको के हो रे? चाहिँ। गाक्से भनेको के हो त? स्टुडेन्ट है, विद्यार्थी। गाक्से भनेको के हो त? स्टुडेन्ट। अनि ज्यारिमासेन भनेको के हो? होइन। के भन्यो त सेन्टेन्सले? सान्तोसु सान वा गाक्से ज्या आरिमासेन भनेको के हो त? सान्तोसु सान चाहिँ विद्यार्थी होइन भन्यो है त। ठिक छ, सान्तोसु सान चाहिँ विद्यार्थी होइन, अथवा देवा आरिमासेन भन्न पनि सक्नुहुन्छ है, ज्यारिमासेनको सट्टा। सान्तोसु सान वा गाक्से देवा आरिमासेन, त्यो भनेको नि के हो त? सान्तोसु सान चाहिँ स्टुडेन्ट होइन। ठिक छ, हामीले पढेको अनुसार फर्मेटमा गयो, N1 वा N2 देश, अनि अर्को के हो त? N1 वा N2 ज्या आरिमासेन, यो फर्मेटमा गएको छ है त। हामीले ग्रामरमा पढेको थियो नि, नाउन 1 वा नाउन 2 देश र नाउन 1 वा नाउन 2 ज्या आरिमासेन। अब हेर्नु थर्डमा सानबानमा के छ त? हेर्नु त, मिरासान वा खाइस्याइन देशका भनेको छ। मिरासान वा खाइस्याइन देशका, यहाँ मिरासान भनेको के हो त? मान्छेको नाम है। मिरासान भनेको के हो त? मान्छेको नाम। अनि वा भनेको अघिकै के भयो त? चाहिँ भयो। खाइस्याइन भनेको के हो त? कम्पनीको कर्मचारी है। कम्पनीको कर्मचारीले के भन्छ त? खाइस्याइन। देशका भनेको के हो त? हो। क्वेसनको हो भन्दाखेरि के हुन्छ त? देशका हुन्छ। सेन्टेन्सले के भन्यो त? मिरासान वा खाइस्याइन देशका, मिरासान चाहिँ कम्पनीको इम्प्लोइ हो भनेर सोध्यो है त। देशका भनेको हो, क्वेसनमा हो गर्दाखेरि है, मिरासान चाहिँ कम्पनीको कर्मचारी हो भनेर सोध्यो। अब हेर्नु फोर्थमा जान्छ हामीले, के छ त? सान्तोसु सान मो खाइस्याइन देश भनेको छ है। सान्तोसु सान मो खाइस्याइन देश। सान्तोसु सान भनेको के हो रे? मान्छेको नाम भयो है। मो भनेको के हो त? पनि है। कुनै कुराहरू रिपिट भएको छ भने चाहिँ के लाग्छ रे? मो पार्टिकल लाग्छ। खाइस्याइन भनेको के हो? कम्पनीको इम्प्लोइ। देश भनेको के हो रे? हो है। मिस के भन्ने त? सान्तोसु सान मो खाइस्याइन देश है। हाम्रो सबै फर्मेटमा गएको छ, नाउन 1 वा नाउन 2 देशका भनेर है। अनि अर्को छ के छ त? नाउन 1 वा noun 2, sorry noun 1 मो नाउन 2 भन्ने फर्मेटमा गएको छ। ठिक छ, ल हेर्नु त। अब हेर्नु हाम्रो के छ? रेबुन छ है त। रेबुन भनेको के हो त? रेबुन भनेको सेन्टेन्सको इक्जाम्पल है। सेन्टेन्सको इक्जाम्पललाई के भन्दो रहेछ त? रेबुन भन्छ है त। सेन्टेन्सको इक्जाम्पललाई रेबुन भन्छ। हेर्नु इचिबानमा के भनेको छ? आनाता वा माइकुमिरा सान देशका भनेको छ है त। के भन्यो त? आनाता वा माइकुमिरा सान देशका भनेको के हो त? आनाता भनेको के हो? तपाईँ, वा भनेको चाहिँ, माइकुमिरा सान भनेको के हो त? मान्छेको नाम, देशका भनेको के हो? हो भनेको है त। के भन्यो त? आनाता वा माइकुमिरा सान देशका भनेको तपाईँ चाहिँ माइकुमिरा सान हो, माइकुमिराजी हो भनेर सोध्यो। अब हेर्नु त्यसको एन्सर भन्ने तरिका हो भन्दाखेरि चाहिँ कसरी भन्छ अरे? हाई माइकुमिरा देश अथवा हाई वातासी वा माइकुमिरा देश। यो वातासी वा नभने पनि हुन्छ है, हजुरहरूले डाइरेक्ट हाई माइकुमिरा देश भन्न पनि सक्नुहुन्छ। के भने त? हो माइकुमिरा हो भनेको छ है त। के छ त फर्मेटमा है त? हाई यसरी नाउन वान वा नाउन टू देशका भन्दाखेरि हाई नाउन टू देश भनेर हजुरहरूले फर्मेटमा हामीले पढिसकेको थियो, त्यसरी भन्न सक्नुहुन्छ। दुईमा हेर्नु त के भनेको छ? मिरा सान वा गाक्से देशका भन्यो है त। मिरा सान वा गाक्से देशका के भन्यो त? मिरा सान चाहिँ स्टुडेन्ट हो भनेर सोध्यो, विद्यार्थी हो भनेर सोध्यो। मिरा सान चाहिँ स्टुडेन्ट हो भनेर सोध्यो। के भनेको छ त? अहमा एन्सर दिँदा के हुन्छ त? इए भनेको के हो त? होइन भनेको है। इए वातासी वा गाक्से ज्या आरिमासेन है त। के भने त? इए वातासी वा गाक्से ज्या आरिमासेन है, अथवा इए वातासी वा गाक्से देवा आरिमासेन पनि भन्न सक्नुहुन्छ है त। यो वातासी वा नभनिकन डाइरेक्ट गाक्से ज्या आरिमासेन भन्न पनि सक्नुहुन्छ है त। इए गाक्से ज्या आरिमासेन त्यसरी भन्न नि सक्नुहुन्छ। ल हेर्नु अब थर्डमा हेर्नु है त के भनेको छ? वान सान वा गिन्कोइन देशका भन्यो है त। वान सान भनेको के हो त? मान्छेको नाम भयो। वा भनेको के हो रे त? चाहिँ। गिन्कोइन भनेको के हो त? ब्याङ्कको कर्मचारी। देशका भनेको के हो? हो भनेको है त। के भन्यो त क्वेसनले? वान सान वा गिन्कोइन देशका भनेर सोध्यो। के भन्यो त? वानजी चाहिँ ब्याङ्कको इम्प्लोइ हो भनेर सोध्यो। अब एन्सर भन्दा अहमा एन्सर छ है त। के भनेको छ? इए वान सान वा गिन्कोइन ज्या आरिमासेन इस्या देश भनेको छ है त। के भन्यो त? वान सान चाहिँ ब्याङ्कको इम्प्लोइ होइन, के हो त? डक्टर हो भनेको छ। इस्या भनेको के हो रे? डक्टर है त। यो वान सान वा नभने पनि हुन्छ, यो ब्राकेटमा लेखेको डाइरेक्ट हजुरले इए गिन्कोइन ज्या आरिमासेन इस्या देश यसरी पनि भन्न सक्नुहुन्छ। अब हेर्नु फोर्थ नम्बरमा हेर्नु त के भनेको छ? आनोखाता वा दोनाता देशका भनेको छ है त। के हो त? आनोखाता भनेको के हो त? त्यो व्यक्ति। आनोखाता भनेको के हो रे? त्यो व्यक्ति। वा भनेको के हो? चाहिँ। दोनाता भनेको को, देशका भनेको हो। के भन्यो त क्वेसनले? त्यो व्यक्ति चाहिँ को हो भनेर क्वेसन गर्यो है त। आनोखाता वा दोनाता देशका भनेर क्वेसन गर्यो। के रहेछ त अब यसको एन्सर कसरी भन्ने रहेछ त? वात्तो सान देश। के भने त? वात्तोजी हो भन्यो। साकुरा दाइगाकु नो सेन्से देश है। यो साकुरा दाइगाकु भनेको के हो त? साकुरा युनिभर्सिटी। सेन्से भनेको के हो त? टिचर। नो भनेको के हो त? को। देश भनेको के हो रे? हो। अनि के भन्यो त? आनोखाता वा दोनाता देशका भन्दा के भन्यो? वात्तो सान देश साकुरा दाइगाकु नो सेन्से देश भन्यो है त। के भन्यो त? वात्तोजी हो, साकुरा युनिभर्सिटीको के हो? टिचर हो भनेर भन्यो। ठिक छ। आनोखाता वा दोनाता देशका भनेको फर्मल भयो। यसैको प्लेनमा कसरी भन्न सक्नुहुन्छ अरे? आनोहितो वा दारे देशका, त्यसरी पनि सोध्न सक्नुहुन्छ। अब हेर्नु 5 नम्बरमा के भनेको छ? गुप्ता सान वा खाइस्याइन देशका भनेको छ। के हो त? गुप्ता सान वा खाइस्याइन देशका भनेको के हो? गुप्ता सान चाहिँ खाइस्याइन भनेको के हो रे? कम्पनीको कर्मचारी है त। गुप्ता सान चाहिँ कम्पनीको इम्प्लोइ हो भनेर सोध्यो। के भनेको छ त? हाई खाइस्याइन देश भनेको छ है त। कम्पनीको इम्प्लोइ हो भनेको छ। फेरि के भनेको छ? कारिना सान मो खाइस्याइन देशका भनेको छ।
हेर्नु है त, खाइस्याइन देश भन्ने रिपिट भइसक्यो, त्यही भएर त्यो मान्छे पनि हो भन्दाखेरि पनि के भयो त? मो पार्टिकलले जोड्यो है त। मो पार्टिकल किन आउँछ अरे? एउटै कुराहरू रिपिट भएको छ भने चाहिँ मो पार्टिकल लाग्छ। अब हेर्नु के भनेको छ, इए कारिना सानवा गाक्से देश रे। हेर्नु है त, माथिपट्टि खाइस्याइन देश भन्ने थियो, अब चाहिँ गाक्से देश भन्ने आयो, ठ्याक्कै उल्टो चेन्ज छ है त। खाइस्याइन देश रिपिट भएको छैन, त्यही भएर यहाँ के छ त? वा पार्टिकल लागेको छ। करिना सान चाहिँ स्टुडेन्ट हो भनेको छ। त्यसपछि हेर्नु लास्टमा हेर्नु रोकुबानमा के भनेको छ, तेरेजा च्यानवा नानसाई देशका भनेको छ है त। तेरेजा च्यानवा नानसाई देशका, नानसाई भनेको के हो? कति वर्ष है। ओइकुचु भनेर पनि सोध्न सक्नुहुन्छ, अर्को नानसाई भनेर पनि सोध्न सक्नुहुन्छ। तेरेजा च्यानवा नानसाई देशका भन्दाखेरि क्युसाई देश है त। कति वर्ष हो रे? 9 वर्ष हो। ठिक छ। तेरेजा च्यानवा नानसाई देशका भन्दाखेरि क्युसाई देश। अब हेर्नु साथीहरू, खाइवा भनेको के हो रे? कन्भर्सेसन। खाइवालाई के भन्दो रहेछ त? कन्भर्सेसन भन्दो रहेछ। कन्भर्सेसनको टपिक चाहिँ के छ त? हाजिमेमास्ते भन्ने छ है त। के हो त? हाजिमेमास्ते भनेको के हो त? नाइस टु मिट you है त। टपिकको नाम के रहेछ त? Nice to meet you. Nice to meet you भनेको चाहिँ नेपालीमा नमस्ते गरे जस्तो भयो है। कुनै व्यक्तिलाई पहिलोचोटि भेट्दाखेरि चाहिँ के भन्छ अरे? हाजिमेमास्ते भन्छ है त। ल हेर्नु के भनेको छ, सातौसान र यामादा अनि मिरा छ है त। सातौसानले के भनेको छ? ओहायो गोजाइमस भनेको छ है त। के हो त ओहायो गोजाइमस भनेको के हो त? गुड मर्निङ है त। ओहायो गोजाइमस भनेको के रहेछ त? Good morning. यामादाले नि के भनेको छ? ओहायो गोजाइमस भनेर रिप्लाई दिएको छ। के हो रे? ओहायो गोजाइमस भन्ने के हो रे? Good morning. सातौले गुड मर्निङ भनेर भन्दाखेरि यामादाले नि के भनेको छ? गुड मर्निङ भनेर भनेको छ। अनि के भनेको छ? सातौसान कोचिरावा माइकु मिरासान देश भन है त। के भन्छ? सातौसान भनेको मान्छेको नाम भयो, कोचिरावा भनेको के हो? उहाँ चाहिँ माइकु मिरा भनेको नाम भयो, देश भनेको के भयो त? हो है। अब कसैलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ कसरी भन्ने रहेछ त? कोचिरावा धरे धरे सान देश भनेर भन्दो रहेछ है त। मान्छेको नाम राख्ने यहाँ, अनि कोचिरावा धरे धरे सान देश भनेर इन्ट्रोड्युस गर्ने रहेछ। यामादाले पनि सातौलाई यो के को हो त? मिरा हो भनेर इन्ट्रोड्युस गराएको छ है त। के भनेको छ? सातौसान कोचिरावा माइकु मिरा सान देश भनेको छ है त। ठिक छ। अब के भनेको छ? मिराले इन्ट्रोड्युस गरेको छ है त। हाजिमे मास्ते भनेको छ है त। के हो त? हाजिमे मास्ते भनेको के हो रे? नाइस टु मिट you. के भन्यो त? नमस्ते भनेको छ है त। इन्ट्रोड्युस गराएको छ, आफूले इन्ट्रोड्युस गरिदिएको छ। हाजिमे मास्ते माइकु मिरा देश भनेको त। अब के भनेछ त? नाइस टु मिट you नमस्ते भनेपछि के भन्यो त? आफ्नो नाम भनेको छ है त। माइकु मिरा हो भनेर आफ्नो नाम भनेको छ। के भनेको छ त? अमेरिका खारा कि मास्ता भनेको है त। अमेरिका भनेको के हो त? अमेरिका। खारा भनेको के हो? बाट। किमास्ता भनेको के हो त? आए है त। के भन्यो त? अमेरिका खारा किमास्ता भनेको अमेरिकाबाट आए भनेको छ। दोजो योरोस्कु भनेको के हो त? प्लिज टु मिट you है त। दोजो योरोस्कु भनेको के हो त? भेटेर खुसी लाग्यो। ठिक छ। अनि सातौले नि के भनेको छ? सातो केको देश दोजो योरोस्कु भनेको छ है त। त्यसले नै आफूलाई इन्ट्रोड्युस गर्यो है त। को रहेछ त्यो? सातो केको अरे त्यसको नाम चाहिँ। त्यसलाई पनि भेटेर खुसी लाग्यो अरे है। भेटेर खुसी लाग्दाखेरि चाहिँ के भन्दो रहेछ त? दोजो योरोस्कु भन्दो रहेछ। म एकचोटि फेरि सर एकचोटि पढेर सुनाइदिन्छु है त। ओहायो गोजाइमस, ओहायो गोजाइमस। सातोसान कोचिरा वा माइकु मिरासान देश। हाजिमे मास्ते माइकु मिरा देश। अमेरिका खारा किमास्ता दोजो योरोस्कु। सातो केको देश दोजो योरोस्कु। ठिक छ। आजको लागि चाहिँ यहाँसम्म छ है त। अब हामी नेक्स्ट भिडियोमा चाहिँ लेसन 1 को रेन्चुए गर्छौँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माताने।